ये बहुत पावरफुल मैन है यो, बडा बडा लकड़ी, लड़की नहीं लकड़ी बोक्ता है।
साथीहरू, हामी आइसक्यौँ काठ कम्पनीमा। म देखाउँछु है तपाईँहरूले काठ कम्पनीको, देख्न सक्नुहुन्छ यो।
यसरी हान्नुपर्छ, यति मोटो मोटो मुढा बोक्नुपर्छ।
पसिना त कति हो कति हो हेर्नु न, ड्याम आइरहन्छ।
साथीहरू नमस्कार, गुड मर्निङ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। आजको भ्लगमा एकदमै स्वागत छ तपाईँहरूलाई। आजको भ्लग के हो भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि म चाहिँ केही समयदेखि त्यही कम्पनीमा काम गरिरहेको छु। अहिले चाहिँ दैलेख चुप्राको पुल पारी, दैलेख बजारको यहाँ चुप्राकाले त्यो थाहा होला, तर अन्य जिल्लाकाहरूलाई यो काम कस्तो छ भनेर म आज देखाउन गइरहेको छु। कृपया तपाईँहरू बुझ्न चाहनुहुन्छ भने कृपया भिडियो अन्तिमसम्म रहनुहोला। त्यहाँ चाहिँ भेनियर काठ कम्पनी हो। अनि त्यहाँ विभिन्न जङ्गलबाट थुप्रैको ग्रुप छ फेरि त्यो काठ ल्याउने, त्यसपछि त्यो काठबाट हामीले चाहिँ काम गर्छौँ। ट्र्याक्टरले ट्रकले ठाउँ ठाउँमा राखिदिया हुन्छ। त्यहाँदेखि हामीले मेसिनसम्म ल्याउनुपर्छ। दुईवटा मेसिन छ, एउटा चाहिँ अलि बाक्लो, त्यसपछि त्यो मुढा आधा जस्तो बनाइसकेपछि चाइना मेसिनमा पुऱ्याउने, चाइना मेसिनबाट ठुला ठुला मुढालाई पनि यत्रो लौरी जत्रो बनाएर त्यो चाहिँ के भन्छ भन्दाखेरि हामीले सुत्ने खाट होइन, पलाइ बनेर आउँछ, खाट भनौँ अथवा हरेक कामको लागि प्रयोग हुन्छ। यहाँबाट त्यो काठको विभिन्न भेनीहरू प्रशोधन गर्दै नेपालगञ्ज पुऱ्याइँदो रहेछ है। यो चाहिँ हाम्रो दैलेखको दिपु दाई र महेश दाईको कम्पनी हो, धेरैलाई थाहा छ होला उहाँ श्रेष्ठ दाईहरूको। अब त्यहाँ गएर म देखाउँछु सत्त लगाएर त्यो कम्पनी वरपर के कस्तो काम छ होइन। म त गइरहेको 15-16 दिनभन्दा धेरै भइसक्यो। अनि एक हप्ता भयो मेसिन बिग्रेर नगएको। हिजो फोन गरेको थियो ठेकेदार भाइले, सो आज आउनु भनेर आज जाँदैछु। आज गएर त्यहाँ सुरुमा कस्तो के कामहरू गरिन्छ, कतिको हार्ड काम छ मेरो डेली लाइफ स्टाइलमा होइन, अनि स्ट्रगल पनि देख्न सक्नुहुन्छ साथीहरू। आज त्यो काममा निकै पसिना बगाउनु पर्ने हुन्छ साथीहरू। सो यो भ्लगमा अन्तिमसम्म आज साँझसम्म कस्ता गतिविधिहरू हुन्छन् त्यो काममा कृपया हेर्नुहोस् है त। भिडियो अन्तिमसम्म रहनु होला, एकदमै इन्ट्रेस्टिङ छ, तपाईँ हामीलाई परेको हुने काम हो त्यो। कृपया अनि कोही कोही कामको जरुरत छ भने आउनु सक्नुहुन्छ, ठेकेदारले मान्छे खोजिरहेको छ है। ल आउनु होला, हामी त्यहाँ सँगै रमाउँला। अनि त्यहाँ टक्क लगाएर काम कस्तो छ होइन, त्यहाँ भेनियर काठ कम्पनीमा गएर विभिन्न त्यहाँको गतिविधिहरू हामी हेर्नेछौँ। अनि कतिपयलाई यसलाई थाहा छैन होला यो यहाँ यो कम्पनीमा के कस्तो काम हुन्छ त, कसरी बन्दो रहेछ त पलाइ सुरुमा त्यसको जरामा हामी जानेछौँ है त। ल भिडियो अन्तिमसम्म रहनु होला। र अहिले म अब काममा जानको लागि देख्न सक्नुहुन्छ वाइ वाइ यो वाइ वाइ अब टक्कसँगले पछाडि भात सिटी लागिसक्यो, अरू नास्ता भएन हतार भएकोले अब भात चाउचाउ मजाले पकाएर खाएर काममा जानेछु है साथीहरू। ल भिडियोको अन्तिमसम्म रहनु होला, धन्यवाद।
म पुलबारी आइसकेँ साथीहरू। अब यहाँ पुल हुँदै पारीतिर जानेछौँ है त। एकछिनमा देखाउँछु साथी तपाईँहरूलाई। साथीहरू हामी आइसक्यौँ काठ कम्पनीमा। म देखाउँछु है तपाईँहरूले काठ कम्पनीको, देख्न सक्नुहुन्छ यो होइन। ठ्याक्कै यहाँभित्र जाऊँ हामी। अब के के कस्तो कुराहरू देख्न सक्छौँ होइन। सुरुमा देखिसकेपछि तपाईँहरूले यो देख्न सक्नुभयो, यो छल्ली देख्न सक्नुहुन्छ नि। यो छल्ली चाहिँ तपाईँको विशेष गरी अब गाडीमा लोड गर्न रेडी भइसकेको हो, किनभने यो बानिसकेको छ, बानिसकेको चाहिँ गाडीमा हाल्नलाई रेडी अवस्थामा भइसक्यो। यहाँ यताको पनि त्यही हो होइन, यो पनि त्यही हो। त्यसपछि उता अरू सानसाना पनि देखाउँछु। यो छोटो यो 3 फुटको है, यो 3 फुटको, यो चाहिँ यो 3 फुटको कति इन्चको, यो 26को हो होइन। त्यसपछि यहाँ विभिन्न एकदमै साइज फरक फरक छन् क्या, साइज फरक फरक छन्। जस्तै यो चाहिँ 26 हो, यो 10 हो भने यो 16, सरी यो 12, 16, 10, 10, 20, 16 यस्तो छ कि विभिन्न। त्यसो अरू पनि देखाउँछु एकैछिन छोटकरीमा। यता पनि छन् फेरि यो होइन, यहाँ पनि छ साथीहरू, देख्न सक्नुहुन्छ। यो यसलाई के भन्छ, यसको नाम ठ्याक्कै थाहा भएन। त्यसपछि यो पनि यो सबै रसीले बाँधेको भरे लोड गर्नले रेडी भयो है। यहाँ पर पनि छ, देख्न सक्नुहुन्छ यो। अनि छोटो भाइले यहाँ काट्दैछन्। ओ भैया, ओ भाइ, भैयाहरूले सुन्दैनन् क्या। अनि काम गर्नेहरू पर रेडी हुनुहुन्छ सबैजना होइन। अब सायद मुढा बोक्नेवाला यहाँ सबै खाली छ। ल अब मुढा मेसिनमा परेको हुँदा देखाउने छु नि तपाईँहरूलाई है त। यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो दाइले। हेलो आराम हुनुहुन्छ नि? ठिकै। ओके, भलक बनाएर होइन यो मेसिन हो, बनिसक्यो मेसिन। समय लाग्यो है। यहाँ कस्ता काठहरू चाहिँ मेसिनसम्म ल्याइ पुर्याउनु पर्छ भनेर म तपाईँलाई देखाउँछु है। सक्नुहुन्छ यो सबै काठहरू, यो सबै काठहरू कति ठुला छन्, कति छन् हेर्नु न। यो त धेरै सानो हो, धेरै सानो। योभन्दा ठुला ठुला काठहरू पनि मेसिनसम्म ल्याइ पुर्याउनु पर्छ। यसको साइज यसरी नापिन्छ, यो नाप्यो भने कति छ होला धेरै होइन। त्यसपछि देख्न सक्नुहुन्छ यो मेसिन है। यहाँ छ नि यो मेसिन, यो देखेको छैन यो मेसिन। यो मेसिन चाहिँ यत्रो बनाउँछ, यत्रो काठहरूलाई यत्रो बनाउँछ है। त्यहाँबाट बनाइसकेपछि यो काठहरूलाई यत्रो लौरीको रूपमा झार्ने काम यो चाइना मेसिनले काम गर्छ है। त्यसपछि यसले चाहिँ पातलो पातलो बनाएर पर देख्न सक्नुहुन्छ, छल्ली लगाउँदैछन्, हो त्यस्तो काम हुन्छ है। सो आज अझै हामी कस्ता काम गर्छौँ, मेरो काम कस्तो हुन्छ, कृपया भिडियो अन्तिमसम्म रहनु होला है। भिनियर काठ कम्पनी यति गह्रौँ हुन्छ नि यो, अझै काँचो पऱ्यो भने त एकदम गह्रौँ हुन्छ यो, थाहा छैन, धेरै गह्रौँ हुन्छ कि यो। अनि कहिलेकाहीँ चाहिँ धलम धलम जस्तो हुन्छ। अब ऊ सत्यमले त जुरुक्कै पार्छ फेरि। उठाऊ कि देखाउ न, उठाउ न, जुरुक्कै उचाल्छ यो भाइले त, म सक्दैन, धेरै गह्रौँ छ यो। काठहरूले म यता सार्छु है त। त्यही हो, अरू कामहरू बन्दैछ होइन। यहाँ पर अब फेरि यो मुढाहरू यो मेसिनमा लानुपर्छ, हुँदैछ काम। यसरी गुडाउनु पर्छ मुढाहरू त्यो मेसिनमा फिट गर्नको लागि। ल देख्न सक्नुहुन्छ। अब यसलाई ल ओजन है क्या बढी ओजन है। गह्रौँ मुढाहरूलाई चाहिँ यसरी रसी लगाएर उताबाट तान्नुपर्छ है फेरि। ल हेर्नु, उता फेरि दुई चारजना चाहिन्छ यो तान्नको लागि है त। डर लाग्छ कहिलेकाहीँ फेरि त्यो उठेर आयो भने काट च्याप होइन, काटेको छैन कति कति मिस्त्री यता छन्। त्यसो गरौँ। ऊ सत्यम दिएको त, सत्यमको पावरफुल के भयो, आगो आउँछ बेला बेला त्यहाँ धुवा पुत्ता हेर्नु। हामीले यस्तो गर्मी यस्तो पसिना आउँछ है काम गर्दा। यताको सबै तान मैले लगाइदिएको है। त्यो घुमिरहेको छ, मेसिन चलिरहेछ, यसरी हान्नुपर्छ। गर्मी पसिना पसिना आयो पसिना।
यहाँभरिकोमा सबैभन्दा मेरो पसिना आउँछ कि फेरि हेर्नु पुरै यतातिर पसिना यतातिर पसिना, सङ्घर्ष गर्नै पर्यो, नगरी काममा पुग्दैन खाना भने जस्तै होइन हजुर। यस्तो गर्दैछौँ। पछाडि देख्न सक्नुहुन्छ काम धन्दा सब चलिरहेको छ टक्क लगाएर होइन। यतातिर हेर्नुभयो भने टक्क मेस्त्री ठेकेदार आउनु, ठेकेदार।
बहुत गर्मी हो रही है यहाँ पे, बरसात भी थोड़ा भी और यहाँ मालिक पंखा पंखा लगा नहीं रहा, गर्मी में बहुत परेशान है।
ए ये काम ये बन के कहाँ जाता है, क्या होता है बता दो थोड़ा।
ये नेपाल में जाता है इसका प्लाई।
प्लाईवुड, ठीक है, प्लाईवुड होता है। ल ठेकेदार, ठेकेदार येल्लो वाला ठेकेदार बोल्ने यति मोटो मोटो मुढा बोक्नुपर्छ। यो भाइ यति बलियो छन् फेरि ठुला ठुला मुढा बोक्छन्। यहाँ भाइलाई म सोध्दैछु यहाँको काम के कस्तो हुँदैछ अनि यो खास के को लागि प्रयोग हुन्छ भनेर म सोध्दैछु। भाइलाई सबै थाहा भएको भाइलाई सोध्छु है त म। ल सत्यम भाइ, ये जो है ना छल्ली वाला, ये किस काम के लिए पर आता है ये?
हम्म। ये इसमें पड़ के वो आता है, फिर वो प्लाई बनती है इसकी, वो बेड की प्लाई जो होती है ना, वही बनती है इसका दूसरी कंपनी में।
हजुर, वो कंपनी में नेपाल से बाहर भी जाता है या नेपाल में बनता है?
नहीं, नेपाल से बाहर भी जाता है।
जाता है, ओके। अनि प्लाईवुड मात्र बनता है और कुछ भी बनता है इसका?
प्लाई प्लाई ही बनता है सर।
ए प्लाई, ओके ओके। और काम कैसे चल रहा है?
बढ़िया चल रहा है।
बढ़िया चल रहा है यार, बहुत पावरफुल मैन है वो, बड़ा बड़ा लकड़ी, लड़की नहीं लकड़ी बकता है।
ये
कुछ बोलो यार मेरे चैनल के लिए।
चैनल यार सब्सक्राइब कर लो, कमेंट करो।
Thank you everyone. ल यो चाइना मेसिन हो, यो चाइना मेसिनमा यो जुन उताबाट पहिलो मेसिन चलेर आएको छ, यो चाहिँ अहिले सेकेन्ड मेसिन यो हो। अनि यसलाई चाहिँ यत्रो मुढा होला, अहिले यत्रो है देख्न सक्नुहुन्छ, लट्ठी जत्रो बनाएर झार्छ होइन। अनि यहाँबाट झारेपछि चाहिँ त्यो जुन छल्ली लागेको छ यिनीहरू यो बन्छ है साथीहरू। त्यसपछि तपाईँहरूलाई अब होइन आजको भिडियो कस्तो लाग्यो तपाईँ यहाँ लाइक सेयर गर्नु होला, मन पऱ्यो भने होइन। नयाँ हुनुहुन्छ भने Deepak 909 YouTube च्यानलमा सब्सक्राइब गर्नुहोस् भन्दै भिडियो अझै बेलुकासम्म के कस्तो हुन्छ देखाउने छु है साथीहरू। ल धन्यवाद। यति छल्ली लागेको छ यहाँ होइन, देख्न सक्नुहुन्छ यो यत्रो छल्ली लागेको छ, दुई दुईवटा छल्ली होइन पछिसम्म। सो अहिले पछि चल्छ यहाँ छल्ली फाल्ने काम भइरहेको छ यहाँ जबडा। कोही काम धन्दामा मस्त लागिरहेको छ होइन। ल मिस्त्रीजीले मिलाउँदै हुनुहुन्छ धार। अब चाइना मेसिन चल्छ एकछिनमा होइन, थोरै देरमै चल्छ चाइना मेसिन। यहाँको फर्निचरको मिस्त्री चाहिँ उहाँ नै हो। ए रिपेयरिङ गर्ने पुरा टक्क लाएर के अरे इन्डियन 24-25 हजार खाने होइन, नेपाली 40-45 हजार खानुहुन्छ यार। नापी नापी हुँदैछ है त्यो। यहीँदेखि बन्छ अन्तिम फाइनल यो काठको प्रशोधन होइन, ड्याङ्ग लगाएर त्यसपछि होइन काम हुँदैछ धमाधम टक्क लगाएर। पसिना त कति हो कति हो हेर्नु न, ड्याङ्ग आइरहन्छ, आफ्नो मजाले काम भइरहन्छ होइन। अनि यो काममा चाहिँ पेट घटाउनेहरूको लागि, बोसो घटाउनेको लागि एकदम राम्रो आइडिया। पसिना स्वात्त आउँछ त्यहाँदेखि देख्न सक्नुहुन्छ होइन पसिना। सो यो काम गरेपछि मताउँदै नमताउनेहरू के अरे घट्दै नघट्नेहरूको लागि एकदम राम्रो। म चाहिँ घट्दैछु बिस्तारै होइन, पेट घट्छ जस्तो लाग्छ मलाई, अब बिस्तारै घटेपछि खुसी लाग्छ। आजको काम यस्तै हो, हुँदैछ अझै धमाधम। चाइना मेसिन चलाउन, चाइना मेसिनमा मोबिलहरू हाल्ने, नटहरू फिटफाट हुने काम भइरहेछ है त। अब एकछिनमा हुन्छ साथीहरू, त्यो पनि देखाउँछु है त। अब यसरी घुम्छ यो, हेर्नु है कसरी घुम्छ। को हेर्नु
बैक के दिखाओ, बैक के उधर के।
ठेकेदार
जब पत्ता निकाले तो उधर के दिखाओ।
उधर का देखाने का ये भी यता कसरी निस्किन्छ हेर्नुहोस् है। यहाँबाट निस्किन्छ। अहिले ठुला ठुला पत्ताहरू देखाउँछ, अनि त्यो चाहिँ छिटाएर राख्नुपर्ने हुन्छ क्या। यो चाहिँ टुरा तयारी भएको, उता मुढा राम्रो खालको पऱ्यो भने ठुला ठुला निस्काउँछ अहिले। अहिले चाइनाको मेसिन चाहिँ पुरा टक्क चार पाँच मिलाएर निस्काउँछ है फेरि, होइन है। यसरी फाल्छ नि फेरि मिलाइ मिलाइ फेरि मुढा। कुनै कुनै कम्पनीमा चाहिँ सेन्सरवाला हुन्छ अरे, मुढा ट्याक्क उचाल्ने खालको। यहाँ चाहिँ मान्छेले गर्नुपर्छ। अझ बढी गर्नु छ भने के अरे ऊ त्यो रसीले उताबाट मान्छेले तान्नुपर्ने हुन्छ है। सत्यम भाइले देख्न सक्नुहुन्छ यहाँ कति ठुलो बोक्दैछन्। सत्यम पावरफुल म्यान, ल या सुपरम्यान। यो कसरी फाल्छ नि हेर है। है आवाज सुन्न सक्नुहुन्छ सत्यम। ए यो मान्छेले यहाँ त्यहाँबाट माथि लात्तले त्यसलाई पर सारिदिन्छ अरे। ऊ हेर्नु पावर, ए पावर छ यिनीसँग धेरै। ए क्यों बाँधा अरे इसको? डोरी
बाल लंबे हैं यार।
ब्लेड निकाल्नु परेको। क्या हैंडसम यार। कौन सा लड़की से शादी करेगा ये भाई? बहुत क्या बोलता है, खुजली हो रहा है। कम्पनी फार्म यही हो है साथीहरू। सत्यम भाइ अब खाना खान गएँ, म पनि जान्छु होइन। बाई गर, लन्चको टाइममै मिलेंगे होइन। अनि अब लन्च टाइम भयो, खाना खाने छौँ। खाना खाएर फेरि 2 बजे हामी आउनेछौँ।
हामीहरू अनि यो
सो 2 बजे आउँछौँ। मेसिनहरू यहीँ छन् सब हरेक होइन। क्या भयो मोबाइल हो जाएगा वहाँ। ल साथीहरू है। सो ए यहाँ दाउरा पनि पाइन्छ। ऊ दिदीले दाउरा लानु भएको छ मजाले। चाइना मेसिन चल्छ अहिले एकछिनमा। ए हजुर खाना खाएर आउनेछौँ। खाना खाएर आएपछि फेरि 2 बजे काम हुन्छ। सोते भाइ क्या है यार, ठिकै होइन? दिखा दूँ भाई,
क्या दिखाओगे?
क्या कुछ न कुछ देखाऊंगा ना।
को
हाँ भलग है ना मेरा, भलग में सब्सक्राइब करने पड़ेगा भाई, ठीक है। यूट्यूब हेर्ता है कभी कभी यूट्यूब
तो फिर क्या चीज?
भलग डालता हूँ मैं। भलग में आता है कि ये वीडियो
बिजी हो।
हाँ भलग, हाँ देखना यूट्यूब में, हाँ दीपक 909 सर्च करके देखने, ठीक है।
क्या आएगा?
तुम्हारा आएगा यार, तुम्हारा क्या नाम है बताओ जरा।
पिंकू।
पिंकू, पिंकू क्या?
पिंकू। पिंकू।
हाँ तुम्हारा नाम पिंकू है ना? पिंकू क्या? पिंकू खान या क्या?
जात।
हाँ कितने?
राजपूत। राजपूत।
राजपूत है। तुमने ये काम यहाँ भी कर लिया या दूसरा जगह में भी?
दूसरे
कितने साल तक?
हो गए हैं 1-1.5 साल तक काफी है।
हाँ कितने साल हो गए तुम?
16।
हाँ 16। पढ़ाई कितना तक किया?
पढ़ाई तो करने जाते थे, फिर वह लड़की के चक्कर में वो भी नहीं पढ़ा, मैं भी नहीं।
पढ़ाई करने पड़ेगा यार। लड़की के चक्कर में?
लड़के के।
लड़के लड़की वो दोस्त है ना, खराब दोस्त के चक्कर में पढ़ाई गया।
हाँ, दोस्त के चक्कर में। बोला भैया गए बम्बई, हम भी जाना चाहते थे। बोला मम्मी पापा बोला बाद में वो सब निकल गए, हम ये काम सीख गए।
ए, ठीक है, ये काम में भी आता है ना। कितने कितने देता है ठेकेदार ने?
ये तो हमको तो
दिन 1200
800। काम।
800 तो कितने होते हैं? 1200-1300 नेपाली। नाइस। ल बाद में मिलेंगे। हाँ। अनि यो कामहरू भइरहेको छ यहाँ होइन, यो काम भइरहेको छ। अब एउटा गाडी आयो भने ट्याक्क यो माल भरिन्छ।
कि म पनि जानेछु ज्याकेट लगाएर। सो जाँदै गर्दा घाम लागिरहेको छ है। अनि 1 घन्टा आधा घन्टा नै लाग्छ यताउता के के गर्दा, भाँडा मात्र 1 घन्टा आराम गरेर आउने है त। ल टक्क काममा जाँदाखेरि यो टक्क कल कल बगेको खोला पार गर्दै जान सकिन्छ, जसले आनन्द दिन्छ कि। यता पनि छ होइन, यता पनि देख्न सक्नुहुन्छ। भिस्ता भन्छ होइन, आनन्द दिन्छ कि फेरि छुट्टै। जाँदैछु अब खाना खाएर 2 बज्नै लाग्छ, फेरि 2 बजीबाटै ड्युटी सुरु हुन्छ है त। 8 घन्टा हो कि दिनमा 8 घन्टा काम गर्नु चाहिँ। ल फाइनली साथीहरू अब काम भ्याइयो। आज पनि पुरै घन्टा भएन, आध घन्टा भएन, 6 घन्टा मात्रै भयो। सो अब काम के कस्तो भयो भन्ने कुरा अब एकछिनमा देखाउँछु है। देखाउँछु भन्दा पनि अब बिहानै जस्तो कुराहरू देखाउँछु। कोही विदेशी साथीहरूले बोल्नुहुन्छ भने बोलिदिनु मतलब भिडियोमा। अब एकछिनपछि खोलामा पुलमुनि नुहाउनु जाने, टक्क क्या मजा आउँछ कि। टिङ्कु भाइ क्या हाल, बढ़िया है।
एकदम।
मोबाइल क्या देखा है। फाइनल आज फाइनल यो सबै काम आज मेसिन बिग्रिएर कामहरू पुरा गर्न पाइएन। उहाँहरू चाहिँ काम पाइरहनु भएको छ, हामीले मात्रै पाएनौँ। सो सबै काम भइरहेको छ यहाँ। ए उहाँहरूले काम गरिरहनु भएको छ होइन, ड्याङ्ग लगाएर। हेलो हेलो welcome यार, welcome. हाफ कट भन्छ यसलाई, हाफ कट होइन। यसमा 20 20, 16, 10, 12, कहिलेकाहीँ 26 पनि आउँछ। हजुर
तिमीलाई पनि चिन्छ
ए साराले चिन्छन् अब। सो welcome welcome होइन, काम छैन अब सब देख्न सक्नुहुन्छ यता होइन। अनि ए दुर्गेश भाइले यता काटिरहेको छन् मजाले। दुर्गेश भाइले फेरि दिनमै कति छाप्छन् कि देखो यार, सिम्पल आदमी बहुत ह्यान्डसम आदमी। ए हो। ए मेसिनहरू यस्तै मेसिन आज बिग्रियो अरे अर्को फेरि उताको, त्यही भएर काम छिट्टै बिदा भयो क्या। यो मेसिन, यो मेसिन बिग्रियो क्या, यो मेसिन होइन मोटर। नै लागा यसको पोलपोल नै लाने का लाने बोला था तो सही है। ओके लाने बोला था यार। अनि चाइना मेसिन अघि चलिसक्यो, देखाउनै बिर्सेछु ला। अब अर्को भला पार्ट टूमा देखाउँला होइन। यहाँ कति धेरै थियो, कति धेरै थियो सबै बिग्रे, के अरे बिग्रियो भन्नाले यहाँ हालिसक्यो, उता छल्ली लगाइसक्यो पुरै। देख्न सक्नुहुन्छ यो यहाँ भाबीजीले लाउँदै हुनुहुन्छ, यता भाइले लाउँदै हुनुहुन्छ होइन। सो यहाँ हालेपछि पुरै घुमाउँछ क्या, घुमाएपछि पातलो बनाएर पठाउँछ। अनि यस्तै लौरीको रूपमा आउँछ अन्तिममा है। त्यतिसम्म फाइनल भनेको। अनि यहाँ मुढा यत्रो दुई छल्ली लगाइसक्यौँ। दुई छल्ली लगाइसकेपछि यहाँ चाहिँ रातिमा ओभर टाइम गर्न आउनुहुन्छ भन्दै थियो, म त गएको छैन। अनि अब उहाँहरू के गर्नुहुन्छ, हामी अब नुहाउनु जाँदैछौँ होइन। काम गर्न गइसकेपछि यहाँ साथीभाइहरू नुहाउन आउँदैछन् होइन। नेपाली सिक्राए थोडा थोडा, धीरे धीरे होइन, यसो गरौँ थम्बनेलमा जाएगा यो फोटो डन।
धीरे धीरे।
तो हाम्रा के भने नेपालीमा भने यही हो हाम्रो नुहाउने ठाउँ।
हजुर,
त्यो पुलमुनि यहाँदेखि यहाँसम्म आइन्छ, अलिक तल गयो भने धेरै डेन्जर। सो हामी यिनको नाम चाहिँ सत्यम है, सत्यम नाम हो।
भेरी डेन्जर।
फेरि एकदम बलियो, ठुला ठुला मुढा पनि बोक्छन् के, सुपर पावर है इनके पास। तो कोई लड़की है तो देखो। ए आ गया हम, क्या बोलते हैं इसको, नदी, नदी के पास।
नदी।
तो फुल होने पड़ेगा, नहीं तो फिर हम सब जाएगा। ये के लगे इधर ढाकी हान्छौँ भन्ने भन्छ। सो अब हामी नुहाउनेछौँ यहाँ होइन,
भाई फोटो ना वीडियो।
ल नुहाउने होइन, यहाँ नुहाउनेछौँ टक्कसँगले। नुहाइसकेपछि आज खोला यति राम्रो छ फेरि, आहा हामी मजाले नुहाउन सक्छौँ कि यहाँ। सो आज भिडियो के कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने दिपक 909 युट्युब च्यानलमा सब्सक्राइब गर्नु होला है त। अरू गिराउ न ल ल देखो त सत्यमको पावर ऐसे ओके।
इससे नहीं कूदा हुआ अच्छा।
एक इधर है, एक इधर है। ल ल बाई सबैलाई है, बाई। अब पछि अर्को भ्लगमा भेटौँला। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने दिपक 909 युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला। धन्यवाद।
सारा।